यो निर्वाचनमा एउटा उम्मेदवार बालेन शाह भन्ने उम्मेदवारको नाउँमा चाहिँ मतदान भएको, कसैको विपक्षमा मतदान भएको होइन। बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ त्यो पक्षमा मतदान भएको, त्यो कुरा हामीले बुझ्नुपर्छ।
देशका एक बेटा प्रधानमन्त्री बनेला, त्यसले मधेस, तराई र सम्पूर्ण नेपाल उत्साहित भयो।
हामीले 35 वर्षदेखि देखेको सपना पुरा हुने भएको छ। बालेन शाह देशको प्रधानमन्त्री बन्नलाई जुन अवस्था, जनसमर्थन जुन प्राप्त भएको, त्यो सपना हामीले देखाएका थियौँ जनतालाई।
अहिलेको सरकारले पनि त्यसमा इमान्दारिता देखाएन, त्यसमा राज्य संरचनाकै कुनै कतैबाट षड्यन्त्र भयो भने हामी जनताको साथमा जाने नै छौँ, सङ्घर्ष गर्ने नै छौँ, त्यसमा त दुई मतको।
देश बनाउने कुरामा जसले बनाए पनि हुन्छ र अझ युवा नेतृत्व, एउटा मधेसको नेतृत्व, सशक्त युवा बालेनजी आउनु भएको छ। यसले मधेस र तराईका जनतालाई अत्यन्त उत्साहित बनाएको छ।
मधेसी सपुत प्रधानमन्त्री बन्दैछ देशको 275 वर्षको इतिहासमा, त्यो चाहिँ ठुलो कुरा हो।
सिंहदरबार र सर्वोच्च अदालत जलाउने र बन्दुक बोकेर सेनालाई बन्दुकै ताक्ने साथीहरू अहिले सांसद भएर आउनु भएको छ, हैन? फेरि अर्कोपट्टि चाहिँ नि जो 77 जना जेनजीको नरसंहारका निमित्त आदेश दिनेहरू पनि चुनाव लडेर आउनु भएको छ, जितेर पनि आउनु भएको छ भने त्यही त भन्दैछु भने त एउटा थारू भएकै कारणले।
जितेर पनि आउनु भएको छ। यसका प्रति के छ तपाईँको टिप्पणी?
समुदायबाट मधेसी सपुत बालेन शाहले जुन प्राप्त गर्नुभयो र देशको भावी प्रधानमन्त्रीको जिम्मेवारीमा जुन आउने अवस्था बनेको छ, त्यसको लागि उहाँलाई बधाई चाहिँ यो बैठकले दिएको हो र सफल कार्यकालको लागि शुभकामना पनि व्यक्त गरेको छ।
कङ्ग्रेस, एमाले, नेकपाले त केही सिट भए पनि लिएर आएका छन्, तर तपाईँहरू यो मोर्चामा जो सम्बद्ध दलहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ एक सिट पनि प्राप्त गर्न सक्नु भएन।
जसरी फालियो काङ्ग्रेस कम्युनिस्ट यो देशमा, त्यसरी रासोपा पनि फालिन्छ के। त्यसैले होस गरेर जिम्मेवार भएर जनताको पीडा, जनताले भोगेको पीडा, परिवर्तनका आकाङ्क्षा त्यो चाहिँ समाधान गर्नुपर्छ।
एकदमै ठुला दल भनाउँदा काङ्ग्रेस, एमाले, माओवादीहरूको अधिकांश स्थानमा जमानत जफत भएको छ। बालेन्द्र शाहको प्रधानमन्त्रीको शीर्षकत्वलाई अगाडि सार्दै जुन नतिजा आएको छ त्यसका लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम राम्रो नतिजा ल्याएकोमा र विशेष त बालेन्द्र शाहको प्रधानमन्त्रीको शीर्षकत्वलाई अगाडि सार्दै जुन नतिजा आएको छ त्यसका लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताले परिवर्तन चाहेका थिए र परिवर्तनका लागि एकदमै उचित मतदान उहाँहरूले गर्नुभएको छ र सोही अनुरूप नतिजा पनि प्राप्त भएको छ। अब यसले सम्पूर्ण नेपालको आर्थिक, राजनैतिक, सामाजिक समस्याको समाधान गर्छ भन्ने मैले अपेक्षा लिएको छु।
र यहाँहरूको शक्तिमाथि चाहिँ, यहाँहरूको पार्टीमाथि चाहिँ जनताले त्यो खालको अपेक्षा किन राख्न सकेनन् होला?
नै हाम्रो पार्टीमाथि मात्रै होइन, सबै पुराना राजनैतिक दलहरूमाथि जनताहरूले जुन प्रकारको मतीय न्याय दिनुभएको छ त्यो एकदम राम्रो गर्नुभएको छ जस्तो मलाई लाग्छ, हैन? अब यो देशमा एकदमै ठुला दल भनाउँदा काङ्ग्रेस, एमाले, माओवादीहरूको अधिकांश स्थानमा जमानत जफत भएको छ, हैन? सबैजसो, प्रायजसो नयाँ पुराना सबै पार्टीहरूको अन्त्य भएको छ। अलिकति नयाँ आएको नाममा, एउटा बालेन्द्र शाहको नाममा र मधेसको नाममा जुन विशेष गरेर तराई प्रताडित थियो, 35 वर्षदेखि तराईले एउटै आवाज सुन्दै थियो कि मधेसको मुक्ति, मधेसको मुक्ति, र त्यो अपेक्षित निर्णय, नतिजा र नेतृत्व नपाएपछि अहिले मधेसले जुन सुन्यो कि मधेसका एक बेटा प्रधानमन्त्री बनेला, त्यसले मधेस, तराई र सम्पूर्ण नेपाल उत्साहित भयो र यो उत्साहलाई म जस्तो एउटा युवा नेतृत्वले एउटा सकारात्मक रूपमा लिनुपर्दछ। मुलुकलाई परिवर्तन गर्ने भनेको राजनीतिक नेतृत्वले नै हो। हामी त्यो पङ्क्तिमा छौँ। हामीले आवश्यक उचित जनमत पाएनौँ र पाउनुपर्छ भन्ने पनि छैन। जसरी पनि नेपाल बन्नुपर्छ, हाम्रो समाज बन्नुपर्छ, जसले बनाए पनि भयो।
जसले बनाए पनि भयो। अब कङ्ग्रेस, एमाले, नेकपाले त केही सिट भए पनि लिएर आएका छन्, तर तपाईँहरू यो मोर्चामा जो सम्बद्ध दलहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ एक सिट पनि प्राप्त गर्न सक्नु भएन। यसका पछाडिको कारण चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, हामी मोर्चा एक ढिक्का भएर चुनाव लडेनौँ नि, हामी सबैजना सिङ्गल सिङ्गल चुनाव लड्यौँ, एक्ला एक्लै चुनाव लड्यौँ र एक्ला एक्लै चुनाव लडेपछि मोर्चा भन्नुको अर्थ नै रहेन। मोर्चाकै रूपमा चुनाव लड्नु पर्दथ्यो, तर त्यसरी चुनाव लड्दा घाटा आउँदो रहेछ, होइन? म चाहिँ तपाईलाई भन्नुपर्दा मैले यो देशमा 50 सालदेखि 72 सालसम्म रेडियोमा जुन कार्यक्रम चलाएँ, जहिले पनि मैले मेरो कार्यक्रममा राष्ट्रिय गीत बजाएँ। मैले जहिले पनि नागरिक उन्मुक्ति पार्टी नेपालीको पार्टी हो भनिरहेँ, तर होइन तिम्रो पार्टी जातीयवादी पार्टी हो मान्छेले भनिरहे। टिकापुर घटना हुँदाखेरि हामीले नेपाली दाजुभाइको दौरा सुरुवालको फेर समाउन खोजेका थियौँ। उहाँहरूले त्यो अवसर नदिएपछि हामी धोतीको पुच्छर समात्न बाध्य पनि भयौँ र हामीले समातेर आफ्नो बैतरणी पनि तर्यौँ, होइन? तर देश बनाउने कुरामा जसले बनाए पनि हुन्छ र अझ युवा नेतृत्व, एउटा मधेसको नेतृत्व, सशक्त युवा बालेनजी आउनु भएको छ, यसले मधेस र तराईका जनतालाई अत्यन्त उत्साहित बनाएको छ र यो उत्साह सकारात्मक रूपमा परिणत हुनुपर्दछ। बाँकी कुरा राजनीति गर्ने मान्छेले, जस्तै म एउटा लेखक हुँ, म एउटा कलाकार हुँ, साहित्यकार हुँ, गायक हुँ, सङ्गीतकार हुँ, होइन? मैले प्रशस्त समय भेट्टाए जस्तो लाग्छ। सायद अब म फेरि पुस्तक लेख्छु होला, अनि या फेरि चाहिँ नि जो नयाँ नयाँ प्रकारको आफ्नो पौराणिक गीतहरूको सङ्ग्रह निकाल्छु होला, होइन? फेरि उपन्यास लेख्छु होला, या फेरि
राजनीतिभन्दा त्यता नै अलिक बेस्ट छ मेरो लागि भन्ने पनि सम्भवतः लाग्यो होला यसबाट तपाईँलाई, होइन?
होइन, अब सबै क्षेत्रमा संलग्न भएर बहुमुखी प्रतिभा पुरस्कार पाएँ मैले, राष्ट्रिय प्रतिभा पुरस्कार पाएँ। त्यस कारणले संलग्न भइसकेको क्षेत्रलाई छोड्न मन लाग्दैन, अत्यन्त धेरै माया लागेर आउँछ, त्यो स्वाभाविक नै हो।
दाइ, अन्तिममा अब यो जो खालको मधेस केन्द्रित दलहरू भनेर तपाईँहरूले चिनिराखेको सन्दर्भमा र अस्तिसम्म मधेसमा प्रभावशाली पनि तपाईँहरू हुनुहुन्थ्यो, अब अहिले चाहिँ अलिकति साग घुमे जस्तो लाग्छ, यसलाई फर्काउनका लागि यहाँहरूले के गर्नुहुन्छ अब?
होइन, म मधेसमा मात्रै होइन, मैले मधेसको कुरा गरेको होइन, कहिले पनि मैले मधेसीको, तराईको, थारूको कुरा गरिनँ। तर मैले मेरो अध्ययनले, मेरो 32 वर्ष पत्रकारिताले र संसारको एउटा संविधान अर्थात् भनौँ संसारलाई नियालेर हेर्दा, त्यो अध्ययन गर्दै गर्दा यहाँ विभिन्न जात जातिहरू, विभिन्न समुदायहरू, विभिन्न भाषा, रहनसहन, संस्कृतिले भरिएको, विविधताले भरिएको देश हाम्रो देश नेपाल हो। तर यहाँ एउटा सिङ्गो समुदायमाथि निकै ठुलो अन्याय भइराखेको अवस्थालाई देखेपछि म यो सम्बन्धमा बोलेको हुँ, होइन? भइ पनि राखेको छ। अनि यो समुदायलाई अन्याय हुनु हुँदैन, यो समुदायलाई यति धेरै जाँतोमा पिस्नु हुँदैन भनेर विषय उठान गर्न त पाइयो नि, होइन? जस्तै भन्दै गर्दा तपाईँले फेरि सोध्नुहोला, उही थारूको कुरा गरिस्, उही चाहिँ नि जो जातीयवादको कुरा गरिस्, उही जातीयताको कुरा गरिस्। मैले जातीयताको कुरो गरेको होइन। म त देउसी भैलो गाएको मान्छे, भजन गाएको मान्छे, गाई जात्रा निकालेको मान्छे, आधुनिक गीत, लोकगीत, दोहोरी, घाटु, सोरठी, कौडा गाएको मान्छे। अनि त्यति भन्दै गर्दाखेरि पनि एउटा जुन सिङ्गो समुदाय छुटेको छ त्यसलाई पनि राजनीतिमा संलग्न गराउन, राज्यसँगको सहभागितामा संलग्न गराउन, समावेश गराउन भन्दा त्यसलाई जातीयवादको पगरी गुठ्नेहरू चाहिँ अति जातिवाद हुन्।
समावेशी गराउँ।
तर यसो नियालेर हेर्नुहोस्, होइन, आफ्नो इन्सपेक्टर छैन, आफ्नो डिआइजी छैन, आफ्नो सचिव छैन, आफ्नो जर्नेल छैन, आफ्नो न्यायाधीश छैन। कहिलेसम्म यो एउटा सिङ्गो समुदाय राज्यसँग उपेक्षित भइरहने त? अब नबोलिदिए कति बेला बोल्ने, अहिले नबोल्ने कति बेला कसले बोलिदिने भनेर प्रश्न चिन्ह टटकारो उठेको बेलामा म संलग्न भएको हुँ। यदि यसको उदाहरण विश्वमा नभइदिएको भए म पनि बोल्दिनँ थिएँ होला। ठिकै
तर एउटा कुरा चाहिँ यतिलाई सम्झिनु मन लागेको चाहिँ सुदूरपश्चिममा यहाँहरूले प्राप्त गरिसक्नु भएको मुख्यमन्त्री चाहिँ यहाँहरूले गुमाउनु भयो आफ्नै पार्टीको कलह लगायतका विषयले।
होइन?
नागरिक उन्मुक्ति पार्टीले यो देशको इतिहासमा पहिलोपटक मुख्यमन्त्री बनाउँदै थियो, तर तपाईँहरूले उम्काइदिनु भयो। आफ्नो सचिव छैन, आफ्ना चाहिँ सम्बन्धित ठाउँमा मान्छेहरू छैनन् भन्दै गर्दाखेरि चाहिँ
बडो राम्रो प्रश्न गर्नुभयो, तर तपाईँले बुझेर प्रश्न गर्नुभयो नबुझेर प्रश्न गर्नुभयो मलाई थाहा भएन। सबै यो प्रष्टीकरण म पनि दिन चाहन्थेँ, बडो राम्रो मौका दिनुभयो। सुदूरपश्चिम प्रदेश सभामा हाम्रो सिट सङ्ख्या 7वटा मात्रै हो। 7वटाले कहीँ कतै सरकार बन्दैन, सबभन्दा पहिले त्यो बुझ्नुहोस्। एक अर्को कुरो, नेपाली काङ्ग्रेससँग 19वटा सिट हो। 19 7 26ले कुनै पनि हालतमा सरकार बन्दैन, त्यो कुरा बुझिराख्नुहोस्। सरकार बन्नका लागि 27 सिट सङ्ख्या चाहिन्छ, होइन? त्यस कारणले त्यो नबुझेकाले आरोप लगाइदिन प्रत्यारोप लगाइदिन त सके, तर मैले त एकैपटक 5-5वटा मन्त्री बनाएकै हुँ, होइन? अनि बिचमा एकपटक हाम्रो पार्टीबाट मुख्यमन्त्री बन्दैछ भनेर व्यापक हल्ला चल्यो। अनि त्यो व्यापक हल्ला चलेपछि मैले प्रचण्डजीलाई पनि फोन गरेँ, के हो तपाईँले हामीलाई मुख्यमन्त्री दिन लागेको हो? अनि उहाँले भन्नुभयो, रेशमजी तपाईँलाई त होइन, माधव नेपालजीले हामीलाई दिनु पर्यो भन्दै हुनुहुन्छ, उहाँको जोडबल छ भन्नुभयो। अनि माधव नेपालजीलाई मैले भने, के तपाईँले हामीलाई मुख्यमन्त्री दिन लागेको हो? कहाँ हुनु रेशमजी, त्यो हाम्रो दीर्घ सोडारीलाई बनाउने हाम्रो त्रिपक्षीय सहमति भएको छ भन्नुभयो। त्रिपक्षीय सहमति भने क्या हो भनेर भने नाउपा के अरे हाम्रो समाजवादी र माओवादीको बिचमा सम्झौता भएको छ भन्नुभयो। फेरि त्यता हाम्रो मुख्यमन्त्रीको हल्ला चल्दै थियो, होइन? अब एकीकृत समाजवादीको 4 सिट थियो, होइन? उहाँहरूले त्यो बेलामा एकीकृत समाजवादी र उहाँको र हाम्रो 5वटा मन्त्री मिलाएर सरकार बनाउने सहमति गरिसक्नु भएको थियो। म सरकारमा पनि थिइनँ, मैले खासै विशेष भूमिका खेल्ने पनि होइन, मेरो हस्ताक्षर पनि चल्दैन थियो। तर म त्यो एउटा सिङ्गो समुदायको प्रतीकात्मक रूपमा खडा हुँदाखेरि कहीँ कतै काङ्ग्रेस, एमाले, माओवादीहरू त्रसित हुन्थे, होइन? कतै रेशमजीलाई उपेक्षा गरेर जाँदाखेरि भोलि हामी फेरि तराईको जनमतबाट उपेक्षित हुन्छौँ कि भन्ने उहाँहरूलाई डर थियो, जुन हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। किनभने टिकापुर थारू विद्रोहबाट जुन एउटा सिङ्गो समुदायमाथि चोट लागेको छ, त्यो चोटको पीडा हामीले भोगिराखेका छौँ र त्यो चोट हामीलाई ठुला दलले दिए, काङ्ग्रेस, एमाले, माओवादीले नै दिए भन्ने कुरा भान परेको मात्रै होइन, जुन सत्य पनि हो। किनभने उहाँहरूले हाम्रो घटनालाई राजनीतिक घटना गराइदिनु भएन। अहिलेसम्म हामीले चुनावै लड्न पाएनौँ। तपाईँले भर्खरै जेनजी आन्दोलन देख्नुभयो, सिंहदरबार र सर्वोच्च अदालत जलाउने र बन्दुक बोकेर सेनालाई बन्दुकै ताक्ने साथीहरू अहिले सांसद भएर आउनु भएको छ, होइन? फेरि अर्कोपट्टि चाहिँ जो 77 जना जेनजीको नरसंहारका निमित्त आदेश दिनेहरू पनि चुनाव लडेर आउनु भएको छ, जितेर पनि आउनु भएको छ भने, त्यही त भन्दैछु, भने त एउटा थारू भएकै कारणले, अधिकार मागेकै कारणले, थारूले गरेको राजनीतिक आन्दोलन गरेकै कारणले राज्यको कुनै निकायमा पुग्न नदिनु भनेको अझै पनि हामी उपेक्षित छौँ, अझै पनि हामीमाथि राजनीतिक उपेक्षा गरिराखिएको छ, दमन र विभेद गरिराखिएको छ भन्ने पुष्टि हुँदै आएको छ, पुष्टि भएको छ।
जितेर पनि आउनु भएको छ। यसका प्रति के छ तपाईँको टिप्पणी सन्दर्भमा?
मूलत हामीले जुन धेरै लामो समयसम्म दशकौँदेखि सङ्घर्ष गर्दै आएको एउटा मुद्दा थियो कि देशकै कार्यकारी पदमा चाहिँ एकल जातीय वर्चस्व समाप्त गरेर त्यसमा चाहिँ कुनै मधेसी, कुनै थारू, कुनै दलित, कुनै आदिवासी जनजातिको छोरा पनि छोरी पनि पुग्न पाउनुपर्छ। त्यो माग अहिले बालेनज्यू मार्फत पुरा हुँदैछ र त्यसको लागि हामीले चाहिँ मोर्चाले नै त्यसमा चाहिँ खुसी व्यक्त गरेको छ र त्यही कुरा नै हामी आजको निर्णयमा लेखेका छौँ।
त्यो अर्थमा जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सिके राउत, जनमत पार्टी र सङ्घीय लोकतान्त्रिक समाजवादी मोर्चा सबै खुसी छ होइन बालेन प्रधानमन्त्री हुने सन्दर्भमा?
यो यस्तो कारणले यो हाम्रो दीर्घकालीन माग भएको हुनाले त्यो माग पुरा भइराखेको अवस्थामा हामी चाहिँ खुसी छौँ।
डाक्टर साहब, अब खास गरी मधेसमा प्रभावशाली मानिनुभएका तपाईँहरू नेताहरूले नेतृत्व गरेको पार्टीहरू चाहिँ यो सिट एक सिट पनि नआउने अवस्थामा भयो, के कारणले यस्तो?
होइन, यो एजेन्डाको विजय भएको छ। हेर्नुहोस्, एजेन्डा चाहिँ फरक परेको छैन। एजेन्डा के विजय भएको छ भन्दाखेरि देशकै कार्यकारी पदमा चाहिँ एकल जातीय वर्चस्व समाप्त भएर अन्य वर्गबाट, कुनै दलित उत्पीडित वर्गबाट, मधेसीबाट, थारूबाट आउनुपर्दछ भने त्यो माग एउटा पुरा हुँदैछ। अर्को माग भनेको चाहिँ उहाँले सुन्नुभयो होला, जनकपुरमा ऐतिहासिक भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा सङ्घीयता यति बलगर हुनुपर्छ, यति शक्तिशाली हुनुपर्छ कि हामी चाहिँ काठमाडौँ पशुपतिनाथको दर्शन गर्न मात्रै आउनुपर्ने, अरू काम चाहिँ सबै उतैबाट हुने भने यो त हाम्रो एजेन्डाको नै अभिमुखीकरण हो, ती प्रकट भएको हो। यो त झन् हाम्रो एजेन्डा चाहिँ पुरा भइराखेको अवस्था हो, हैन। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ हामी हाम्रै माग, मधेसकै माग पुरा भइराखेको हो। र त्यति मात्र होइन, जनमत पार्टीले योभन्दा अगाडि 10 लाख रोजगारीको कुरा गरेको थियो, हैन, र हामीले एकवटा प्रत्येक सिट दिँदा त्यो पुरा गर्ने अवस्था चाहिँ थिएन। अब जनताले के गरे, झन् 12 लाख रोजगारी जुन पार्टीले सारे त्यसलाई चाहिँ बहुमत दिएर जिताइदियो भने यसमा त हामी के हेर्दैछौँ भन्दाखेरि जता गए पनि त्यही मधेस आन्दोलनकै माग पुरा गरिराखेको अवस्था छ। त्यही भएर एजेन्डा चाहिँ बिल्कुलै हराएको होइन, मधेसको माग बिल्कुलै हराएको होइन, मधेसकै माग पुरा भइराखेको अवस्था चाहिँ हो।
रासोपा उपसभापति डाक्टर सोनी वाग्लेले चाहिँ यता बालेनले बलगर बनाउने संहिताले भन्दै गर्दाखेरि सामर्थ्य पुगेको नि हामी खारेज गर्छौँ भनेर कहीँ बोल्नु भएको रहेछ। यसका प्रति यहाँहरूको धारणा के छ अहिले?
यो पहिलाको, यो निर्वाचनभन्दा अगाडिको कुरा थियो हेर्नुहोस्, र पार्टीको के हुन्छ भन्दा एजेन्डा पनि हेरफेर हुन सक्छ, नहुने होइन। अहिलेको निर्वाचनमा जाँदाखेरि उहाँहरूले एजेन्डा नै के लिनुभयो भन्दाखेरि प्रथम सभा त त्यही थियो, जनकपुरकै सभा, र उहाँहरूले एजेन्डा त्यो फ्लोट गर्नुभयो कि हामी चाहिँ संहिताले अझ सशक्त बनाउँछौँ, स्वायत्ततातिर लग्छौँ भनेर उहाँले त्यो कमिटमेन्ट त्यहाँ गर्नुभयो। त्यही भएर त्यो पहिला के बोल्यो भन्ने कुरा अर्थ राख्दैन। अहिले चाहिँ हामी के आशा गर्छौँ भन्दाखेरि हाम्रा ती मागहरू, ती प्रतिबद्धताहरू पुरा हुनेछन्, संहिता अझ मजबुत हुनेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत हुनेछ, समानुपातिक समावेशिता अझ मजबुत हुनेछ र दलित उत्पीडित वर्गहरू, मधेसी थारूहरूको पनि माग पुरा हुनेछ भन्ने कुरामा हामी पूर्णतः विश्वस्त छौँ। त्यति मात्रै भन्न चाहन्छु।
अन्त्यमा एउटा मात्रै संक्षिप्तमा बताइदिनुहोस्, अब यहाँहरू मधेसमा फेरि पनि वर्चस्व जमाउन अथवा साख खोज्न चाहिँ यहाँले के गर्दै हुनुहुन्छ अब?
धन्यवाद। होइन, हामीले जमाउनै पर्दैन। के छ भन्दा हामी जनताको मागको लागि लड्दै आएका छौँ। त्यो माग पुरा भयो भने हामीले केही गर्नै पर्दैन। त्यो माग पुरा भएन, अहिलेको सरकारले पनि त्यसमा इमान्दारिता देखाएन, त्यसमा राज्य संरचनाकै कुनै कतैबाट षड्यन्त्र भयो भने हामी जनताको साथमा जाने नै छौँ, सङ्घर्ष गर्ने नै छौँ। त्यसमा त दुई मतको कुरै भएन। हस्, धन्यवाद। हस् हस्।
सङ्घीय लोकतान्त्रिक मोर्चाको नेतृत्व तहको बैठक बस्यो र भर्खर सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा समीक्षा भयो। र सर्वप्रथम के समीक्षा भयो भने वर्षौँदेखि यो देशमा मधेसी लगायत यो देशका उत्पीडित जनताहरूले देखेका सपना, यो देशको कार्यकारी प्रधानमन्त्री बनाउने सपना जुन थियो, यो निर्वाचनमा यो देशका जनताको व्यापक समर्थन र भरोसा विश्वास उत्पीडनमा परेका समुदायबाट मधेसी सपुत बालेन शाहले जुन प्राप्त गर्नुभयो र देशको भावी प्रधानमन्त्रीको जिम्मेवारीमा जुन आउने अवस्था बनेको छ, त्यसको लागि उहाँलाई बधाई चाहिँ यो बैठकले दिएको हो र सफल कार्यकालको लागि शुभकामना पनि व्यक्त गरेको छ। साथसाथै यो देशमा उत्पीडन परेको मधेसी, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत जनताले वर्षौँदेखि गर्दै आएको सङ्घर्ष, बलिदान, शहीदहरूको शहादत, यसबाट प्राप्त उपलब्धिहरू जुन हो, सङ्घीयता, समावेशी लगायत विभिन्न सवालहरू, त्यसको रक्षा गर्दै अधुरा र अपुरा सवालहरू, संविधानसँग सम्बन्धित, अधिकारसँग सम्बन्धित, पहिचानसँग सम्बन्धित यी सवालहरू पनि, सुशासन र समृद्धिका साथसाथै यी सवालहरू पनि बालेन शाहको सरकारले यी आगामी दिनमा यी सवालहरूलाई पनि सम्बोधन गर्नेछ भन्ने आशा व्यक्त चाहिँ बैठकले गरेको छ।
अब तपाईँहरू खास गरी मधेसमा प्रभावशाली मानिनुभएका नेताहरूले नेतृत्व गर्नुभएको दलहरू चाहिँ यो निर्वाचनबाट एक सिट पनि प्राप्त नगर्ने ठाउँमा पुग्यो। यो के कारणले यस्तो भयो?
यो त हामीले यो निर्वाचनमा हामीले 35 वर्षदेखि देखेको सपना पुरा हुने भएको छ। बालेन शाह देशको प्रधानमन्त्री बन्नलाई जुन अवस्था, जनसमर्थन जुन प्राप्त भएको, त्यो सपना हामीले देखाएका थियौँ जनतालाई, र यो निर्वाचनमा जनताले त्यो सपनालाई पुरा गर्नलाई यो निर्वाचनमा एउटा उम्मेदवार बालेन शाह भन्ने उम्मेदवारको नाउँमा चाहिँ मतदान भएको, कसैको विपक्षमा मतदान भएको होइन। बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ त्यो पक्षमा मतदान भएको, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले बाँकी को जित्यो को हार्यो त्यो चाहिँ मधेसको लागि त्यति चाहिँ ठुलो विषय रहेन। मधेसी सपुत प्रधानमन्त्री बन्दैछ देशको 275 वर्षको इतिहासमा, त्यो चाहिँ ठुलो कुरा हो।
तपाईँहरूले पनि बालेन
सँगसँगै हामी यो पनि आशा गरेका हौँ कि विगतमा यो मधेसी लगायत उत्पीडन परेको जमातको अधिकार पहिचानसँग सम्बन्धित सवालहरू पनि जब उत्पीडित समुदायबाट प्रधानमन्त्री बन्दाखेरि त्यो सवालहरूको पनि सम्बोधन होला भन्ने त्यो पनि आशा गरेको हो। त्यसैले समस्या समाधान गर्नुपर्छ मुख्य सवाल हो। कुन व्यक्ति आएन, कुन व्यक्ति फलाना व्यक्ति या फलाना पार्टी आएन, त्यो मुख्य महत्त्वपूर्ण सवाल रहेन। त्यो मुद्दा मुख्य सवाल हो र मुद्दा सम्बोधन गरिनुपर्छ। त्यसको लागि प्रधानमन्त्री नै अब उत्पीडित समुदायबाट भएपछि त्यसको समस्याको समाधान होला भनेर हामी सबैले आशा गरेका छौँ नि त।
भनेको तपाईँहरू अलिकति कमजोर देखिँदा पनि बालेन शाह आउने प्रधानमन्त्री हुने भइसकेपछि तपाईँहरूले कुनै दुखेसो छैन।
नै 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 के को दुखेसो हुन्छ? किन दुखेसो हुन्छ? केहीको दुखेसो छैन, दुखेसो मानेर पनि हुँदैन नि त। किनभने एक त यो विगतको कुशासन जुन हो नि, काङ्ग्रेस कम्युनिस्टहरूको शासन, त्यसमा मधेसवादीहरूको पनि संलग्नता, त्यसको पनि त मूल्याङ्कन समीक्षा भइरहेकै छ नि त, त्यो पनि हो। र अर्को चाहिँ म अघि भने यो मधेसी सपुत देशको प्रधानमन्त्री बन्ने जुन प्रस्ताव र एजेन्डा जुन अगाडि सारिएको, त्यो चाहिँ सुखद विषयको रूपमा मधेसी जनताले, उत्पीडित समुदायका जनताले लिएको छ। परिवर्तनको चाहना राख्ने यो देशको सबै जनताले लिएको, यो देशमा परिवर्तन को आकाङ्क्षा राख्ने सबै जनताले लिएको। सुशासन, समृद्धि, अधिकार र पहिचान, यी सवालहरूमा सम्पूर्ण नेपालीहरूले, मधेसी लगायत सम्पूर्ण नेपाली जनताले त्यो आकाङ्क्षा राखेकोले त्यसको लागि व्यापक समर्थन गरेको छ नि त। त मूल कुरा परिवर्तन हो। चाहे त्यो इतिहास तोड्ने मधेसी सपुत प्रधानमन्त्री त्यो पनि परिवर्तनै हो नि यो देशको लागि। र बाँकी के सुशासन समृद्धि लगायतका सवालहरूमा परिवर्तन, यो पनि परिवर्तन। त्यसैले परिवर्तनको मुख्य एजेन्डा परिवर्तन चाहने जनताको आकाङ्क्षा पुरा होस्, त्यो हामी सबैको चाहना हुनुपर्छ। फलानो जित्यो फलानो हार्यो त्यो चाहिँ कैफियतका विषय मात्रै हो, त्यो महत्त्वपूर्ण विषय।
तपाईँहरूले पनि बालेन शाहकै लागि मत माग्नुभयो कि के हो?
हामी होइन, जनताले त त्यो चाहिँ गरेको हो, जनताले मत मागेको हो, जनताले मत दिएको हो। हामी त आफ्नो ठाउँमा आफ्नो कुरा राखेका हौँ, तर आम जनताले चाहिँ जुन हामीले पनि देखाएको सपनालाई पुरा गर्न त्यो चाहिँ गरेकै हो, त्यो त गरेकै हो नि, प्रमाणित कुरा हो त्यो।
भनेको संसदीय मोर्चा बाहिरबाट भए पनि यो सरकारले यहाँहरूको सहयोग समर्थन रहनेछ।
होइन, यो बिल्कुल बिल्कुल यो हामी त देखाएको सपना पुरा हुन लागेकोले पनि बधाई दिनु स्वाभाविकै हो। र अर्को चाहिँ अधुरा र अपुरा रहेका सवालहरूको सम्बोधन भावी प्रधानमन्त्री बालेन शाहबाट, उहाँको सरकारबाट होस्, त्यो पनि चाहना राखेको नि त। अनुहार परिवर्तनले मात्रै त समस्याको समाधान त हुँदैन नि। अनुहार परिवर्तन त हुने भयो, तर एजेन्डा त्यो सवालहरू जुन हो त्यसमा पनि परिवर्तन हामीले खोजेका हौँ नि त। अनुहार परिवर्तन हुने, मधेसी अनुहार प्रधानमन्त्री हुने, तर त्यो समस्या समाधान त्यसको सरकारले, उहाँको सरकारले चाहिँ नगर्ने, त्यो षड्यन्त्र हुन सक्छ त।
जनअपेक्षा अनुसारको परिवर्तन,
हामी सचेत छौँ नि त। मुख्य उहाँको पार्टीको भूमिका के हुन्छ त? मधेसी अनुहारको मात्रै प्रयोग गरेर जन्म जुटाउने, शक्ति जुटाउने, तर त्यसको समस्या समाधानको लागि पार्टीले चाहिँ उपयुक्त कदम नचाल्ने, उपयुक्त निर्णय नलिने, त्यो षड्यन्त्र हुन सक्छ नि त।
त्यसका लागि कसरी खबरदारी गर्नुहुन्छ यहाँले?
त्यसको लागि त पहिले त प्रधानमन्त्री नै सतर्क भएर बस्नुपर्छ। बालेन शाहले प्राप्त गरेको परिवर्तनको जुन एजेन्डा हो त्यसको लागि प्राप्त गरेको र मधेसी जनता, उत्पीडन परेको जनताले कार्यकारी प्रमुख बनाउने सपना पुरा गरेको त खालि अनुहार मात्रै परिवर्तनको लागि त गरेको होइन नि। त्यसको पछाडि त्यो त कार्यकारी पद हो। त्यो पदमा पुगेपछि हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो समस्या, हाम्रो एजेन्डा पनि समाधान गर्ला, त्यो पनि त भित्र आकाङ्क्षा त छ नि हो। त्यस
दाइ, अन्तिममा अब यहाँहरूको सिट नआएर बालेन शाह बलियो देखिँदा र प्रधानमन्त्री बन्दै गर्दा उत्साहित नै हुनुहुँदो रहेछ। अब मधेसमै प्रभावशाली तपाईँहरू भनिएका दलहरूको एकछिन नआउने अवस्थालाई चाहिँ त्यो साग गिरेको सागलाई चाहिँ कसरी फर्काउने सोचमा चाहिँ यहाँहरू कसरी पुग्नु हुँदैछ कि छैन, के छ यसमा?
होइन, हेर्नुहोस्, कुनै पनि पार्टी र नेतृत्व त्यो व्यक्तिगत आकाङ्क्षा, महत्त्वाकाङ्क्षाको लागि राजनीति गर्यो भने त्यो भन्नु हुँदैन, त्यो गर्नु हुँदैन। जनताको समस्या, जनताको पीडाको लागि नै गर्ने हो। अनि त्यो जनताको पीडाको समस्याको समाधान अहिले त्यो चाहिँ बालेन शाहको कन्धामा जनताले राख्यो त हाम्रो लागि त के हो त? राम्रै कुरा हो नि त। समस्या समाधान जताबाट पनि हुनु पर्यो नि त। अनि फलानुले नगरोस्, फलानु पार्टीले नगरोस्, अनि हामीले नै मैले नै गर्नुपर्छ, त्यो भन्नु त त्यो उपयुक्त होला र?
त्यो जसले गरे पनि भयो।
ल ल हुनुपर्छ नि, जसले गरे पनि हुन्छ। 2/3 जनमत यो देशमा 2/3 जनमत दिएको बालेनलाई, रासोपा पार्टीलाई, अब त्यो पार्टीको अग्नि परीक्षा हुनेवाला छ। यो चुनौती अवसर दुईटै हो त रासोपा पार्टीको लागि बालेनको।
यहाँ अनुभवी राजनीतिज्ञ के लाग्छ, यो सक्ला कि नसक्ला रासोपाले?
र त्यो होइन, त्यो त जनताले भरोसा विश्वासका साथ 2/3 शक्ति दियो र त्यो देश र जनताको लागि प्रयोग गर्नुपर्छ। त्यो चाहिँ फेरि काङ्ग्रेस कम्युनिस्ट जस्तै गर्यो भने ढाकको 3 पात हुन्छ। जसरी फालियो काङ्ग्रेस कम्युनिस्ट यो देशमा, त्यसरी रासोपा पनि फालिन्छ के। त्यसैले होस गरेर, जिम्मेवार भएर जनताको पीडा, जनताले भोगेको पीडा, परिवर्तनका आकाङ्क्षा त्यो चाहिँ समाधान गर्नुपर्छ। मधेसी जनता बालेन मधेसी सपुत प्रधानमन्त्री भयो, त्यसैबाट सब थोक पुरा भयो, त्यो मान्नेवाला छैन, याद गर्नुहोला। त्यो उसको सपना त थियो प्रधानमन्त्री बनाउने, कार्यकारी मधेसी लगायत उत्पीडितमा परेको सपुत चाहिँ प्रधानमन्त्री हुनुपर्छ, त्यो त सपना त पुरा हुने भयो।
बन्ने पनि भयो।
तर त्यसको पछाडि कारण के भने उसको पीडा पनि सम्बोधन हुनुपर्छ, त्यो पनि भित्र छ नि त। त यो गरेन भने त्यो राष्ट्रिय पार्टी र इभेन प्रधानमन्त्रीको लागि पनि यो अवसर हो के, त्यो अवसरलाई जनताको हितमा प्रयोग गर्न सक्नुपर्छ।